आज मिति 2082 पुस महिनाको 24 गते बिहिबार। आज भर्खर प्रदेश लोकसेवा आयोगतर्फ मधेस प्रदेशले चौथो र पाँचौं लेभलको लागि भ्याकेन्सी खुलाइसकेको छ है, भ्याकेन्सी खुला गरिसकेको छ। +2 क्लियर गर्नुभएको छ भने तपाईले नायब सुब्बाको तयारी गर्न मिल्यो, पाँचौं लेभलको तयारी गर्न मिल्यो र तपाईले 10 क्लियर गर्नुभएको छ भने चौथो लेभलको तयारी गर्न मिल्छ, खरिदारको तयारी गर्न मिल्छ है। र आज तपाईको चाहिँ भर्खर प्रदेश लोकसेवा आयोगतर्फ मधेस प्रदेशले चाहिँ है भ्याकेन्सी खुलाइसकेको छ। त्यो सम्बन्धी सानो तपाईको चाहिँ भिडियो लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। ल हेर्नुस्, पदको चाहिँ बढुवा सम्बन्धी हो है, बढुवा सम्बन्धी सूचना हो। हामी तपाईको चाहिँ यहाँनिर जाउँ है। अब तपाईको चाहिँ यहाँनिर हेर्नुहोस् त, यो भनेको तपाईको चौथो तहको यो चाहिँ बढुवा सम्बन्धी भयो। अब त्यसपछि तपाईको चाहिँ सहायक चौथो, ल हेर्नुहोस् यो तपाईको है। अब तपाईको चाहिँ सहायक चौथो तह भनेको छ, अप्राविधिक र प्राविधिक है, दुवै तहमा हो, प्राविधिक पनि हो अप्राविधिक तर्फ पनि हो। अब हामीले हेर्छौँ तपाईको चाहिँ अप्राविधिक, हेर्नुहोस् त तपाईको अप्राविधिक तर्फ चौथो तहमा है खरिदारकोमा चाहिँ तपाईको भ्याकेन्सी कति खुलाएर छ हेर्नुहोस् त। प्रशासन सामान्य प्रशासनतर्फ तपाईको चाहिँ 7 जनाको माग सङ्ख्या छ है। अब तपाईको चाहिँ जम्मा पद भनेको 7 सङ्ख्या नै भयो प्रशासनतर्फ है, सामान्य प्रशासन प्रशासनतर्फ। त्यसपछि लेखामा तपाईको चाहिँ 6 जनाको माग सङ्ख्या छ है। अनि त्यसपछि तपाईको चाहिँ जम्मा गरी यो सबै खुल्लाबाट तपाईको चाहिँ जम्मा गरी 13 जना चाहिँ खोज्या छ है, 13 जनाको चाहिँ माग पद सङ्ख्या रहेको छ। अनि त्यसपछि तपाईको अर्को भनेको यहाँनिर छ हेर्नुहोस् त, सामान्य प्रशासन, सामान्य प्रशासनमा तपाईको चाहिँ मधेसी महिलामा चाहिँ 2 जना, त्यसपछि तपाईको चाहिँ लेखामा है मधेसीबाटै तपाईको चाहिँ 2 जना गरी 4 जना चाहिँ यहाँबाट यो मधेसी है तपाईको चाहिँ मधेसीबाट भयो। अनि त्यसपछि तपाईको चाहिँ अर्को छ हेर्नुहोस् त है, अर्को छ तपाईको चाहिँ यहाँनिर यो दलितबाट है, दलितबाट तपाईको चाहिँ महिला मधेसी भयो होइन, मधेसी पनि हेर्नु पर्यो है, मधेसी मात्रै पनि तपाईको चाहिँ प्रशासन सामान्य प्रशासनमा तपाईको चाहिँ कतिजना छ, 2 जना भयो। अनि त्यसपछि तपाईको चाहिँ लेखामा 1 जना है, अनि तपाईको चाहिँ जम्मा जम्मी 3 जना भयो यहाँनिर तपाईको। त्यसै गरी प्रशासन सामान्य प्रशासन दलित महिलामा तपाईको चाहिँ 1 जना है प्रशासनतर्फ। अनि लेखातर्फ हेर्नुहुन्छ भने लेखातर्फमा तपाईको चाहिँ 1 जना है, लेखातर्फ तपाईको चाहिँ 1 जना भयो। जम्मा यसमा पनि 2 जना है, 2 जनाको चाहिँ पद सङ्ख्या रहेको छ। अनि त्यसपछि तपाईको चाहिँ अब त्यसपछि दलित मात्रैमा तपाईको चाहिँ लेखामा है 1 जना खोजेको छ। त्यसपछि तपाईको चाहिँ प्रशासन सामान्य प्रशासन तपाईको चाहिँ मुस्लिम महिलामा है तपाईको चाहिँ 2 जना, यो तपाईको चाहिँ प्रशासनबाटको भयो। अनि त्यसपछि तपाईको चाहिँ लेखाबाट 1 जना है, तपाईको चाहिँ मुस्लिम महिलामा 1 जना गरी तपाईको चाहिँ जम्मा जम्मी 3 जना भयो यहाँदेखि। अनि त्यसपछि तपाईको चाहिँ सामान्य प्रशासनमा तपाईको चाहिँ मुस्लिम मात्रैबाट तपाईको चाहिँ 1 जना खोजेको छ। अनि त्यसपछि तपाईको चाहिँ प्रशासन लेखाबाट तपाईको चाहिँ आदिवासी जनजाति भन्न खोजे महिलातर्फ 1 जना भयो। त्यसपछि तपाईको चाहिँ लेखाबाट तपाईको चाहिँ लेखामा थारू महिला 1 जना खोजेको छ। त्यसपछि तपाईको चाहिँ सामान्य प्रशासनमा तपाईको चाहिँ थारूबाट 1 जना भयो। अनि तपाईको चाहिँ अपाङ्गमा है, अपाङ्ग महिलामा तपाईको 1 जना भयो। यो तपाईको चाहिँ सबै यो अप्राविधिकको है। अब प्राविधिकको चाहिँ तपाईले हेर्नुहोला, जतिले पनि प्राविधिकको तयारी गर्दै हुनुहुन्छ यहाँनिर हेर्नुहोला है, कति सङ्ख्या छ यो हेर्ने, यो पद सङ्ख्या कति खोजेको छ यो हेर्ने हैन। अनि यो पनि हेर्नुहोला यहाँनिर तपाईको चाहिँ इन्जिनियरिङ हैन, सिभिल इन्जिनियरिङ सबै छ, यो सबै हेर्नुहोला है। अब तपाईको चाहिँ कहिलेसम्म हो फर्म भर्ने हैन, सबै मैले यही भिडियोमा चाहिँ तपाईलाई डिटेलमा भनिदिन्छु है। सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नुहोला र तयारी गर्ने हो, क्लास लिने हो भने नम्बरमा सम्पर्क पनि गर्ने है। अब तपाईको चाहिँ परीक्षा केन्द्र भनेपछि जनकपुर धाममा हुन्छ। हेर्नुहोस्, तपाई यो 7वटा प्रदेशमध्ये जुनसुकै प्रदेशमा बस्नुहुन्छ है, बसिरहनु भएको छ र तपाईले यसको तयारी गर्ने हो हैन, मधेस प्रदेश तपाईको चाहिँ चौथो लेभल पाँचौं लेभलको तयारी गर्ने हो भने तपाईले चाहिँ तयारी गर्न मिल्यो, तर तपाई इक्जाम दिन चाहिँ जनकपुर धाममा जानुपर्छ, यो चाहिँ बुझ्नु होला। अनि तपाईको चाहिँ दरखास्त दस्तुर भनेपछि सहायक चौथो तहको लागि तपाईको चाहिँ रु 300 र त्यस पछिका थप प्रत्येक किसिम है तपाईको चाहिँ समूहका लागि 150 थप गर्नुपर्छ, यो पनि ध्यान दिनु होला। अनि त्यसपछि तपाईको चाहिँ दरखास्त दिने अन्तिम मिति भनेपछि 2082 10 महिनाको 14 गतेसम्म सिङ्गल दस्तुरमा भयो हो। तपाईको यो पौष महिना भयो हैन, पुस माघ महिनाको तपाईको चाहिँ 14 गतेसम्म सिङ्गल दस्तुरमा छ।
फर्म भर्ने मिति भनेको। अनि तपाईको चाहिँ दोब्बर दस्तुर तिर्ने भनेको तपाईको चाहिँ दोब्बर दस्तुर तिरेर फर्म भर्ने भनेपछि 10 महिना तपाईको चाहिँ माघको 21 गतेसम्म रह्यो। अनि त्यसपछि तपाईको चाहिँ उमेरको हद भनेको है, अब उमेरको हद चाहिँ दान थाहा पाउनुपर्छ, हेर्नुहोस्, जानी राख्नुपर्छ। उमेरको हद भनेपछि तपाईको चाहिँ 2082 10 महिना 14 गतेसम्म है, तपाई चाहिँ 18 वर्ष उमेर पुरा भई पुरुष उम्मेदवारको हकमा चाहिँ तपाई 35 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा चाहिँ तपाई 40 वर्ष है, 40 वर्ष ननागेको हुनुपर्छ। अनि तपाईको चाहिँ इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा र तपाईको चाहिँ स्वास्थ्य सेवा को हकमा चाहिँ तपाईको 40 वर्ष ननागेको हुनुपर्छ। बहाल वाल तपाईको चाहिँ स्थायी निजामती कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्ने छैन, यो पनि ख्याल गर्नुपर्छ। अनि त्यसपछि तपाईको चाहिँ दरखास्त है, दरखास्त दस्तुर बुझाउने विधि स्थान भनेको अब तपाई चाहिँ अनलाइनबाटै हुन्छ, सबै तपाईको चाहिँ अनलाइनबाटै एप्लिकेसनहरू राख्ने, अनलाइनबाटै तपाईको चाहिँ पेमेन्ट गर्ने, सबै अनलाइनबाटै हुन्छ है। यो हेर्नु होला, यो मजाले यहाँनिर छ नि, यो तपाईले मजाले पढ्ने, यहाँनिर मैले तपाईको यहाँनिरसम्म हो, यतिसम्म मजाले पढ्नु होला है। अनि तपाईको चाहिँ अनलाइन पेमेन्ट यो सबै हेर्ने तपाईले है, हेर्नु होला। अनि तपाईको चाहिँ अब थप भनेको अरू तपाई कुनै पनि विज्ञापनमा तपाईको चाहिँ एकपटक आवेदन दिइसकेपछि सोही विज्ञापन पुनः थप घट गर्न वा तपाईको चाहिँ दरखास्त सच्याउन सकिने छैन भनेको छ, यो पनि ख्याल गर्नु होला। अनि तपाईको चाहिँ दरखास्त दस्तुर बुझाउने अवधि भनेको ढिलोमा तपाईको चाहिँ 2082 10 महिना 21 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ भनेको छ, यो पनि ख्याल गर्नुपर्छ। अनि तपाईको चाहिँ अपलोड गर्ने कागजातहरू के के तपाईले पठाउनुपर्छ, तपाईले अनलाइनबाट एप्लिकेसन दिँदै गर्दा, अनलाइनबाट फर्म भर्दै गर्दा तपाईले के के कागजातहरू पेश गर्नुपर्छ, पठाउनुपर्छ, अपलोड गर्नुपर्छ भनेर यहीँनिर छ, यो पनि तपाईले मजाले हेर्नुहोला है। अनि तपाईको चाहिँ पदमा रही गर्नुपर्ने कामको विवरण, तपाईको चाहिँ कामको विवरण भनेको कामहरू भनेको सेवा समूह सम्बन्धी है, सेवा गर्ने हो हैन, जनताको सेवा गर्ने हैन, कार्यालयमा चाहिँ काम गर्ने, कार्यालयमा बसेर चाहिँ जनताको सेवा गर्ने, सुविधाहरू उपलब्ध गराउने, व्यवस्थापन गर्ने, त्यही हुन्छ है। अनि तपाईको चाहिँ तलब भनेको अब मधेस प्रदेश कानुन बमोजिम हुन्छ, सेवा सुविधा चाहिँ तलबहरू सेवा सुविधा चाहिँ भरिपूर्ण हुन्छ है, भरिपूर्ण नै हुन्छ। अनि त्यसपछि तपाईको चाहिँ सेवा सम्बन्धी मन्त्रालय भयो, यो पनि तपाईले हेर्नुहोला। त्यसपछि तपाईको चाहिँ प्रदेश नेतापति सेवा तपाईको यो पनि तपाईले हेर्नुहोला है। अरू तपाईले केही पढ्नु छ भने मजाले यहाँनिर छ, यो डिटेलमा पढ्दा हुन्छ है, डिटेलमा मजाले पढ्नु होला। अब तपाईको यो थोरै जान्नुपर्ने भनेको यो पनि जान्ने है, हेर्नुहोस् त मैले पढिदिन्छु। नोट भनेको छ, ग्रेडिङ तपाईको चाहिँ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा तपाईको चाहिँ जिपिए 1.6 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। तपाईले यो चौथो तहको लागि चाहिँ तपाईले 10 क्लियर गरे हुन्छ, 10 मा तपाईले 1.6 जिपिए ल्याउनु भएको छ वा योभन्दा माथिको जिपिए ल्याउनु भएको छ भने तपाईले मजाले तयारी गर्न मिल्यो। 10 क्लियर गर्नु भएको छ, 10 क्लियर गर्नु भएको छ भने 12 क्लियर गरेकाले पनि मिल्छ है, 12 क्लियर गरेकाले पनि मिल्छ। 12 क्लियर गरेकाले अझ तपाईको चाहिँ अवसर भनेको नायब सुब्बामा पनि हुन्छ है, नायब सुब्बामा पनि भ्याकेन्सी खुलाइसकेको छ। यो मैले चौथो लेभलको लागि चाहिँ राखिदिएको छु है। अरू सबै तपाईले पढ्ने इच्छा छ भने पढ्नु होला, यति हो तपाईको है। यो सबै तपाईले राम्रोसँग पढ्नु होला सबैले है। अब क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने। ल तपाईको जम्मा जम्मी यहाँनिर भ्याकेन्सी भनेको 13 13 4 तपाईको चाहिँ 13 4 13 14 15 16 17 जना, 18 19 20, त्यसपछि 21 22 23 24 25 है। तपाईको चाहिँ करिब 25-26 जनाको चाहिँ भ्याकेन्सी खुला गरेको छ है। मधेस प्रदेशले राम्रोसँग तयारी गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर आजैदेखि क्लासमा बस्नु होला। नयाँ क्लास सुरु हुन्छ तपाईको आजैदेखि है, तपाईको आजैदेखि नयाँ क्लास सुरु हुँदैछ। क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला। यो रह्यो तपाईको चाहिँ मधेस प्रदेशले भ्याकेन्सी खुलाएको सानो तपाईको चाहिँ भिडियो है। यो भिडियो अब हेर्दै हुनुहुन्छ भने क्लास लिने हो भने सम्पर्क गर्नुहोला। ल यति भयो तपाईको सानो भिडियो, विज्ञापनको भिडियो। अब तयारी गर्ने हो भने नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। एकछिनपछि मैले यसको सिलेबस पनि युट्युबमा राखिदिउँला है, त्योबाट हेरेर तपाईँले चाहिँ सेल्फ स्टडी गर्नेले त्यहीबाट सेल्फ स्टडी गर्दा पनि भयो। अब क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला। क्लास लिएपछि धेरै सिकिन्छ, धेरै बुझिन्छ, धेरै ज्ञानहरू हुन्छ, हेर्नुहोस् है, धेरै थाहा हुन्छ। केही थाहा थिएन, पहिलो पटक तयारी गर्दै हुनुहुन्छ भने धेरै ज्ञान हुन्छ क्या, धेरै थाहा हुन्छ हैन, धेरै बुझिन्छ। त्यो भएर क्लास लिने हो भने सम्पर्क गर्नुहोला भन्दै म यो सानो विज्ञापनको भिडियो विज्ञापनको क्लासबाट छुटिन्छु। हवस् त, धन्यवाद, नमस्कार।